आज हाम्रो नोलडाँडा मिरिक सब डिभिजन अन्तर्गत महकुमा समिति अन्तर्गत जुन यो एकान्तवास भइरहेको, एकान्तवास क्वारेन्टाइन बाखाबाट आउने मान्छेहरूले, गाउँले साथीभाइ दाजुभाइ दिदीबहिनीहरूले हामी क्वारेन्टाइन गरिरहेका छन्। उहाँहरूको निम्ति हाम्रो पार्टीको तर्फबाट आज केही खाद्यान्न सामग्री र आवश्यक सामग्रीहरू उहाँहरू यहाँ वितरण गर्नु आउनुभएको छ। उहाँहरूलाई हामी धेरै धेरै धन्यवाद टक्राउन चाहन्छौँ।
लामा जुन चाहिँ क्वारेन्टाइन सेन्टर राखेको थियो त्यहाँनिर हाम्रो पार्टीको तर्फबाट हाम्रो अध्यक्ष श्रीमान बिमल गुरुङज्यू साथै हाम्रो विस्थापित भएका पिएस राई, पूर्ण सिंह राई, उहाँहरूले पठाइदिनु भएको, उहाँहरूले जुन चाहिँ हाम्रो गाउँमा क्वारेन्टाइन भएर बसिरहनु भएको हाम्रो जो गोर्खे सन्तानहरू हुनुहुन्छ उहाँहरूको लागि केही सामानहरू, खाद्यान्न सामान र आवश्यक परेको सामानहरू पठाइदिनु भएको छ। त्यो विषयमा उहाँ हाम्रो खरसाङ महकुमाको कोअर्डिनेटर श्री दिपेन निरौलाज्यू र सुपेन्द्र प्रधानज्यूले लिएर आइदिनु भएको छ र सबैलाई यसको लागि धेरै धेरै धन्यवाद। हामी क्वारेन्टाइनमा बस्नेको तर्फबाट साथै गाउँको पक्षबाट पनि सबैलाई नै यो विषय, यो सामग्रीको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विशेष गरेर अहिले हामी अहिले पनि त्यहीँ नै छौँ जहाँ हामीलाई हाम्रो अध्यक्षले जुन चाहिँ सिख दिएर जानुभएको थियो, एउटा पाठ पढाएर जानुभएको थियो कि गोर्खाको लागि, आफ्नो जातिको लागि, साथै देशको लागि आफ्नो शरीरमा भएको कत्रा कत्रा खुन पनि बगाउनु पर्यो भने पछि नपर्नु भन्ने एउटा सिख जुन चाहिँ दिएर जानुभएको थियो, हामी अहिले पनि त्यसमै छौँ र हामी लागि परेको छौँ र सधैँ नै हामी यही एउटा जातिको उत्थानको लागि सधैँ हामी लागि पर्नेछौँ। यति नै भन्न चाहन्छु म।
तपाईँहरू कति दिन भयो आउनुभएको? 4 तारिकदेखि है। कहाँ कहाँ हुनुहुन्थ्यो तपाईँहरू? बेङ्गलोर। केसमा आउनुभयो आउँदाखेरि? फ्लाइटमा आउनुभएको। यहाँ के बस्नु असुविधाहरू राम्रै छ है। अनि तपाईँहरूको यो मेडिकल टेस्टहरू हुँदैछ यहाँनिर? कन्टिन्यू नै छ। ए तपाईँहरूको त्यो स्वाब टेस्टहरू भएको छ? स्वाब टेस्ट क्या, त्यो कोरोना टेस्ट एयरपोर्टमा चाहिँ भयो है। ए भनेपछि हेल्थकोहरू आउँदैछ यहाँ चेक गर्नु चाहिँ? ए कतिजना हुनुहुन्छ यहाँनिर अहिले? 4जना। हुन्छ हुन्छ।
सेनिटाइजर त अलग अलग दिनु नि, आफ्नो आफ्नो।
हँ?
सेनिटाइजर त अलग अलग दिनु नि, आफ्नो
त्यो त आफ्नो अलग अलग नि, अलग अलग होइन।
त्यही त अलग अलग दिएको कडा। एउटै
कहाँ एउटा दुइटा दिनु, उयो साबुन हौ।
साबुन पनि त अलगै दिनुपर्छ नि हौ।
साबुन अब उयो हेर, उयोहरू पनि छ कि तेलहरू अहिले दिन्छु नि त्यो चाहिँ ल। त्यो तेल चामल अलिअलि छ कि चारजना। यो उयोहरू छ कि सेनिटाइजर एक एकवटा एक एकवटा।
चाहिरहेको थियो, यसो मास्कहरू पनि ल्याइदिनु पर्थ्यो क्या,
अँ छ, मास्क पनि छ, मास्क उयो हो, साबुन कोलगेट सबै छ ल।
ग्लोभ्स पनि ल्याइदिनु पर्थ्यो क्या।
ए हो र पर्खा न, उयो पनि ल्याइदिन्छु।
अब नेक्स्ट टाइम नि है।
नेक्स्ट टाइम त्यो केटाहरूलाई पनि एकजनालाई पठाइदिउँ न ल, दुईजनालाई।
ड्रेसहरू पनि ल्याइदिनु।
ग्लोभ्स चाहिँ एकदम मस्ट हो क्या।
तपाईँ कहाँबाट आउनुभएको?
म हरियाणाबाट,
हरियाणा। कहिले आइपुग्नु भएको तपाईँ?
म अस्ति 5 तारिक आइपुगेँ।
5 तारिक। केमा आउनुभयो तपाईँ?
म ट्रेनमा आएँ,
ट्रेनमा? श्रमिक ट्रेनमा कि
होइन श्रमिक ट्रेन होइन, फाल्टु ट्रेन।
ए आफै गरेर आउनुभएको? तपाईँहरूलाई के श्रमिक ट्रेनको सुविधाहरू मिलेन?
मतलब त्यो फर्महरू चाहिँ फिलअप गरेको, तर केही पनि त्यसको रेस्पोन्सै भएन, केही आएन, कन्ट्याक्टहरू पनि गरेन हामीलाई।
हजुर। कुन कुन चाहिँ फर्महरू भर्नुभएको थियो तपाईँहरूले?
हजुर,
कुन चाहिँ फर्महरू भर्नुभएको थियो?
त्यो जिटिएकै भरेको थिएँ, अरू चाहिँ भरेको थिएन।
ए अरू भन्नुभएको थिएन? ए अहिले के तपाईँहरूलाई सुविधाहरू असुविधा
हजुर, सुविधाहरू हामीलाई सबै सुविधाहरू छ।
भाइ उड्छ होला त्यो उयो।
सबै छ है? खानाहरू आफै लिनुहुँदैछ?
उज्जवल आइज न यहाँ,
हजुर।
ए हेल्थकोहरू चेकहरू आउँदैछ हेल्थकोहरू?
यो सेनिटाइजर उयोहरू छ कि
हजुर, बेला बेलामा हुन्छ।
ए हुन्छ हुन्छ।
बहिनीलाई पनि बोला हो, अहिले दिन्छु नि ल।
लु म्याम्स।
यो राख्नुहोस् है। यो चाहिँ हाम्रो जनमुक्ति मोर्चा हाम्रो अध्यक्षज्यू विमल दाजुले पठाइदिनु भएको र हाम्रो यता पूर्ण सिंह दाजुले पनि पठाइदिनु भएको हामीलाई भनेर कि।
विमल गुरुङ र दाजुको उयोबाट चाहिँ पूर्णसिंह दाजु।
हजुर
तपाईँ युज गर्नुहोस्। के बस्नु असुविधाहरू छ तपाईँहरूलाई?
हजुर, बस्नु ओर्नुको लागि त होइन त्यस्तो असुविधा छैन यहाँनिर है।
हजुर हजुर।
अरू राम्रै नै छ यहाँनिर। अरू के भन्नु र अब।
खानुहरू यताउता?
खानुहरू पनि सबै राम्रै नै छ भनौँ न, आफै खायो भन्दा जस्तो हुन्छ आज होइन, तपाईँहरूले यसरी सम्झेर ल्याइदिनु भयो।
हजुर
परदेशबाट आएको मान्छेहरू सबै कमाएरै आएको भन्छ होइन, तर यसपालि चाहिँ त्यसरी कमाएर आउने भएन होइन।
हजुर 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 हजुर। तपाईँ दिल्लीबाट आउनुभएको? केमा आउनुभयो तपाईँ? श्रमिक ट्रेनमा कि आफै गरेर? श्रमिक ट्रेनमा। कति तारिक आइपुग्नु भयो तपाईँ?
29 तारिक।
29 तारिक है। हुन्छ हुन्छ। कहाँबाट आउनुभयो तपाईँ?
हामी बेङ्गलोरबाट।
बेङ्गलोरबाट। बेङ्गलोरबाट आउँदाखेरि केसमा आउनुभयो तपाईँ?
हामी फ्लाइटमा।
फ्लाइटमा आउनुभएको?
हजुर।
के त्यो श्रमिक ट्रेनहरू तपाईँहरू व्यवस्थाहरू भएन?
व्यवस्था त तर हामीले फर्महरू पनि सबै फिलअप गरेको थियौँ, तर हामीलाई टाइममा नपाउँदाखेरि चाहिँ हामी गएको।
हजुर। ए, कहाँको फर्महरू भर्नुभएको तपाईँले?
हामीले त्यो उता कर्नाटकको जिटिएको।
ए, अहिले तपाईँहरूलाई यहाँ बस्दाखेरि के सुविधा असुविधाहरू
हजुर, यहाँ अलिकति असुविधा त्यही पानीहरूको छ, खानापिना त सबै हामी आफै नै गरिरहेको छौँ।
पानीको? तपाईँहरूको यहाँ हेल्थको टिमहरू आउँदैछ चेकहरू गर्नु
हजुर, हेल्थको टिमहरू हिजो पानीघट्टाबाट आउनुभएको थियो, अस्ति चाहिँ मिरिकबाट आउनु।
मिरिकबाट है? पानीको चाहिँ अलिक समस्या छ तपाईँहरूलाई है।
हजुर
हुन्छ, हामीले यहाँ अलिकति त्यो तपाईँहरूलाई अब त्यो सेनिटाइजरहरू है, साबुनहरू त्यो ल्याएको छ, तपाईँहरू युज गर्नुहोस् है।
हजुर
के पऱ्यो भने उहाँहरू हुनुहुन्छ नि कमिटीको है, दाजुहरू हुनुहुन्छ, उहाँहरूसँग उयो गर्नुहोस् न ल।
हुन्छ।